जवाफ युट्युब परिवारबाट एकजना स्टुडेन्टले यो कमेन्ट गर्नुभएको छ र यो भिडियो चाहिँ तपाईँलाई नै डेडिकेट गरेर बनाउँदैछौँ। तपाईँको इक्जाम पनि आउन लागेको रहेछ, all the best for your exam। र ट्रु फल्स not गिभनको केस चाहिँ अब हामीले 10 केसेसहरू हेर्नुहोस् है। ट्रु फल्स not गिभनलाई मजाले बुझ्नलाई, हेर्नलाई 10 केसेसहरू लाग्छ। उस्तै पऱ्यो भने क्लास डेज नै हामीले 3 दिन ट्रु फल्स not given नै गर्नुपर्ने अवस्था पनि आउँछ। सो अलिकति यो अलिकति भास्ट चाहिँ भास्ट नै छ होइन, यसको स्कोप चाहिँ। त्यही पनि स्टिल मेन कुराहरू हामीले ट्रु फल्स not given गर्दाखेरि एउटा मेजर मिस्टेक, सबभन्दा सुरुमा मेजर मिस्टेक के गर्छौँ भने धेरै स्टुडेन्टले भन्छ क्या, सर फल्स र not given के हो भनेर छुट्याउनै सक्दिनँ भन्छ। सबभन्दा सुरुमा त फल्स के हो नै बुझेको छैन। ओके, फल्स के हो बुझेको छैन, फल्स कुन अवस्थामा हुन्छ बुझेको छैन, not given के हो बुझेको छैन। त्यो भएको कारणले जब रुट हाम्रो जरा रुट नै कमजोर हुन्छ, त्यसपछि माथिको जति पनि फ्रुट्सहरू जति फले पनि त्यो राम्रो चाहिँ हुँदैन है। त्यो भएको कारणले चाहिँ सबभन्दा सुरुमा हामीले के बुझ्नुपर्छ भने ट्रु फल्स not गिभनको यो जुन सिनारियो छ यो भनेको के हो। जस्तै ट्रु भनेको के हो? ट्रु भनेको एग्रिमेन्ट हो। एग्रिमेन्ट भनेको के हो? क्वेसनमा जे छ तपाईँले प्यासेजमा त्यही भेट्नुभयो, तर प्याराफ्रेज्ड भर्जनमा राखिदिएको हुन्छ है। फेरि सेम टु सेम राखेको हुँदैन, प्याराफ्रेज्ड भर्जनमा राखिदिएको हुन्छ। यहाँ पनि अर्को एउटा मिस्टेक गरिदिनुहुन्छ। अब तपाईँहरूले के गर्नुहुन्छ भने वर्डको सिनोनिम्स खोजेर बस्दिनुहुन्छ। अब पोस्ट कोभिड, कोभिड पछिको तपाईँले ट्रु फल्स not given र कोभिड अगाडिको ट्रु फल्स not given हेर्नुभयो भने there are some differences. के छ त कुरा भन्दाखेरि कुनै कुनै वर्डको त सिनोनिम्स भेटिन्छ, तर सबै वर्डको सिनोनिम्स भेटिन्छ भन्ने छैन। एग्रिमेन्ट नै भए पनि सिनोनिम्स भेटिँदैन, कन्टेक्स्ट खोज्नुपर्ने हुन्छ, कन्टेक्स्ट है। फल्स भनेको के हो? फल्स भनेको कन्ट्राडिक्सन हो। फल्स भनेको के हो? फल्स भनेको कन्ट्राडिक्सन। अब यहाँ हामीले के बुझ्नुपर्छ भने प्यासेजमा यदि एउटा गाडी पूर्वतिर जाँदैछ भन्यो भने क्वेसनमा त्यो गाडी पश्चिमतिर जाँदैछ भनिदियो भने त्यो फल्स हुन्छ, किनभने पूर्वको कन्ट्राडिक्सन पश्चिम हो, राइट? यदि प्यासेजमा त्यो मान्छे होचो छ भनिरहेको छ भने क्वेसनमा यदि त्यो मान्छे अल्गो छ भनिदियो भने त्यो फल्स हो, त्यो कन्ट्राडिक्सन हो। ओके, कन्ट्राडिक्सन पनि कन्टेक्चुअल कन्ट्राडिक्सनहरू हुन्छन्। अब अहिलेलाई चाहिँ मैले एउटा वर्डको कन्ट्राडिक्सनको कुरा गरेँ। अब तपाईँलाई प्यासेजमा के भनिदियो भने त्यो गाडी पूर्वतिर जाँदैछ भनिदियो, क्वेसनमा के भनिदियो? The bus is over speeding भनिदियो। अब पूर्व, यता पूर्व भन्दैछ, तपाईँले क्वेसनमा हेर्दा न तपाईँले पूर्व देख्नुहुन्छ न पूर्वको कन्ट्राडिक्सन केही देख्नुहुन्छ। ओभर स्पिडिङ भन्ने कुरा देखियो त्यहाँ। अब यो ओभर स्पिडिङ भन्ने कुरा प्यासेजमा काहीँ पनि छैन। The passage is silent about over speeding. Not given भनेको साइलेन्सको केस हो, साइलेन्स। ओके, यो तिनवटा कुरा पहिले बुझ्नु पर्यो, एग्रिमेन्ट, कन्ट्राडिक्सन, साइलेन्स। कन्ट्राडिक्सनमा अब फल्सकै तिनवटा केसेस हुन्छ, एउटा डाइरेक्ट कन्ट्राडिक्सन, एउटा एब्सोल्युट ट्र्याप, एउटा क्रोनोलोजी ट्र्याप भन्ने हुन्छ होइन। त्यसमा यो तिनवटा मध्ये सबैभन्दा इम्पोर्टेन्ट भनेको डाइरेक्ट कन्ट्राडिक्सन। अब ट्रुको cases most of the time, 95% of the time तपाईँलाई आउने भनेको डाइरेक्ट म्याचको केस भयो। अब नट गिभनको यो सबै जति पनि छ यो नट गिभनको केसेसहरू हो। अब आज हामी के गर्छौँ त भने आज हामी 5 टु 6 क्वेसन्सहरू हेर्छौँ। Okay, there are 6 questions. अनि त्यसपछि यो ट्रु फल्स not given के हो हामी त्यसको आन्सर निकाल्छौँ। अनि अर्को प्रब्लम के छ भने true false not given answer check गर्ने अनि बस्दिने, सेल्फ एनालिसिस नगर्ने, रिभ्यू नगर्ने, किन फल्स भयो, किन not given भयो, यो कुराहरू फाइन्ड आउटै गर्न नखोज्ने। तपाईँहरूले आफ्नो इन्स्ट्रक्टरलाई गएर सोध्नुपर्छ, यदि फल्स भयो तपाईँलाई चित्त बुझेन, के कारणले, म त not given भन्दै थिएँ, कसरी फल्स भयो, सोध्नुहोस् गएर। हुँदै भएन भने वाट्सएप गर्नुहोस्, हामी रिप्लाई गरिदिउँला है। अब यहाँ हेर्नुहोस्, रिप्लाई चाहिँ छिटै नआउन सक्छ है। फेरि मेरो अलिकति यो रिप्लाईमा चाहिँ म अलिक कमजोरै मान्छे छु, त्यो पनि सकेसम्म म गर्छु। ल let's see, mic त अन छ है। अब जहिले पनि एउटा कुरा बुझौँ, क्वेसन सुरु गर्दा the major enemy of yours while doing IELTS tests is the time. Time भन्ने कुरा तपाईँको सबैभन्दा ठुलो दुश्मन हो आइएल्ट्सको लागि। फेरि रियल लाइफमा एप्लाई नगर्नु। तपाईँले प्यासेज वानलाई 15 मिनट्समा सक्नुपर्छ, not more than that. 15 मिनट्समा सक्नको लागि यो वान गएर खोज्ने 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 5 मिनट लाएर गर्ने, टू गएर खोज्ने खोज्ने 10 मिनट लाएर गर्ने गऱ्यो भने हुँदैन, त्यसरी हुँदैन। 15 टु 17 मिनट्समा प्यासेज वान सकिसकेको हुनैपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यसलाई स्टार्ट गर्दा कुन क्वेसनबाट सुरु गर्ने, कसरी गर्ने भन्ने कुराहरू त मैले तपाईँहरूले प्लेलिस्टमा जानुभयो भने रिडिङ म्याराथन मजाले भेट्नुहुन्छ, कि त मैले अस्ति भर्खर 2-4 दिन अगाडि मात्रै एउटा भिडियो राखिदिइरहेको छु। त्यो भिडियोमा पनि मैले जम्मा 20 मिनटको भिडियो छ, त्यहाँ पनि भनिदिएको छु। त्यो पनि एकचोटि हेर्नुहोस् है, तपाईँहरूलाई त्यसले प्रफिट बेनिफिटै गर्छ, बेनिफिट गर्छ। Now let's see, हामी हाम्रो प्रोसेसबाट गर्छौँ है। हामी क्वेसन नम्बर वानबाटै सुरु गर्नुपर्छ भन्ने छैन है कहिले पनि। सी, जहिले पनि फर्स्टमा टाइटल, टपिक पढ्ने। टपिक पढियो, टपिकमा हामीले माओरी भन्ने वर्ड देख्यौँ, राइट? माओरी देख्यौँ। यहाँ हामीले एम माओरी देख्दै गर्दाखेरि टपिकमा जे छ त्यही वर्ड आयो भने that's not a keyword, त्यसलाई हामी किवर्ड मान्दैनौँ। यो कुरा बुझ्नुहोस्। जहिले पनि किवर्ड के होमा हाम्रो ध्यान जान्छ, किवर्ड के होइनमा हाम्रो ध्यान जाँदैन। टपिकमा जे वर्ड छ, यदि त्यो वर्ड प्यासेजमा आउँछ भने that's not your keyword, त्यो तपाईँको किवर्ड होइन। ओके, अब यति बुझिसकेपछि अर्को कुरा हामीले जहिले पनि यहाँ के खोज्छौँ त भन्दाखेरि हाम्रो मेजर एक्ज्याक्ट किवर्ड्सहरू। So there are three types of keywords: exact keyword, search keyword, referenced keyword. There are three types of keywords. त्यसमा पनि एक्ज्याक्ट किवर्ड्स भनेको यस्तो किवर्ड हो जुन क्वेसनमा जे छ जस्ताको तस्तै प्यासेजमा देखिन्छ, भेटिन्छ। जस्तै एउटा डेट, जस्तै अर्को प्रपर नेम्स हो। प्यासेज वानमा there are lots and lots of dates and proper names in the question. त्यही भएर तपाईँहरूले जहिले पनि एक्ज्याक्ट किवर्ड खोज्ने हो। ओके, जस्तै तपाईँले बिलिभड भन्ने वर्ड गएर खोज्नुभयो भने बिलिभड भन्ने वर्ड त भेट्नुहुन्न, कन्सिडर्ड हुनसक्छ, आर्ग्युड पनि हुनसक्छ। अब त्यो कन्सिडर्ड खोज्न त तपाईँलाई धेरै टाइम लाग्छ, तर युरोपियन्स खोज्न त तपाईँलाई धेरै टाइम नलाग्ला, तपाईँलाई न्युजिल्यान्ड खोज्नलाई धेरै टाइम नलाग्ला, होइन? जस्तै पेपर ट्री, कुन ट्री? पेपर ट्री, ट्रीकै नाम हो पेपर। अब पेपरलाई उनीहरूले कागती भनेर त लेख्दैन होला, पेपर is paper, right? ट्रीकै नाम हो, ट्रीकै एउटा जात हो भनौँ। ओके, टुथ एक, टुथ एक भनेको दाँत दुख्नु, राइट? हेड एक, टुथ एक भने जस्तै एउटा टुथ एक भयो। अरू केही छ हेरौँ त। जस्तै वेस्टर्न रिलिजन, वेस्टर्न भन्ने वर्ड पनि रहेछ। अरू तल केही छ? तल खासै केही देखिएन। So these are the words, तपाईँहरूलाई चाहिने वर्डहरू भनेको यिनीहरू नै रहेछ, राइट? अब Maori, this is not our keyword. हामी क्वेसन नम्बर टूबाट सुरु गर्न सक्छौँ, युरोपियन्स, न्युजिल्यान्ड खोजेर सुरु गर्न सक्छौँ, अथवा नम्बर थ्रीमा देयर्स अ वर्ड डिजिज। अब डिजिज भन्ने वर्ड पनि जस्ताको तस्तै नआउला, फिजिकल डिजिजेस भनिरहेको छ। यसलाई हामी हाम्रो सेकेन्डरी किवर्डमा राखौँ र हाम्रो मेन कुरा हामीले भर्बहरूलाई पनि बिर्सिनु चाहिँ हुँदैन। जस्तै प्रब्लम के छ भने भर्बको, एक्सन भर्ब्सको प्रब्लम के छ भने इटिङ, सिटिङ, रिडिङ, स्टडिङ, यो सबै एक्सन भर्ब्स हो, एकदमै इम्पोर्टेन्ट किवर्डमा पर्छ। बट यो प्याराफ्रेज, यो चाहिँ सिनोनिम्स युज गरिदिरहेको हुन्छ प्यासेजमा। त्यही भएर सुरुमा तपाईँले यसलाई लोकेट गर्दाखेरि चाहिँ you need exact keywords. Europeans, New Zealand. अब न्युजिल्यान्ड खोज्दै गर्दाखेरि एउटा प्रब्लम मैले यहाँ के देखेँ भने New Zealand, New Zealand, I found New Zealand in multiple places. किन पनि त मल्टिपल प्लेसेसमा भन्दाखेरि it's Maori culture भनेको it's all about New Zealand है। बट एउटा यहाँ हामीले युरोपियन भन्ने वर्ड पनि देखिरहेछौँ। The first, यो FIRST हो है। The first Europeans in New Zealand were surprised by how long the Maori lived. अब यहाँ हामीलाई के चाहिन्छ भने जहिले पनि सेन्टेन्स पढेपछि हेर्नुहोस् है, जसको एक्जाम नजिकै आइरहेछ तपाईँहरूले एकदम सर्ट एउटा छोटो एउटा ह्याक नै भने पनि हुन्छ। The first Europeans in New Zealand were surprised by how long the Maori lived. यहाँ कतिवटा इन्फर्मेसन छ। एउटा इन्फर्मेसन त हेर्नु, सरप्राइज, एउटा भर्ब भनेकै आफैमा एउटा इन्फर्मेसन हो। ओके, भर्ब भनेकै आफैमा एउटा इन्फर्मेसन हो। यदि तपाईँले क्वेसनमा भएको भर्ब प्यासेजमा भेट्नुहुन्न भने इन्फर्मेसन मिसिङ हो, सिधै not गिभनको केस हो, मिसिङ एक्सन केस हो। ओके, सिधै not given. Adjective भेट्नु भएन, सिधै not given. जस्तै तपाईँलाई के भन्यो भने इभी गाडीहरू चाहिँ नेपालमा एकदमै मजाले बिक्री हुन थाल्यो भन्यो, राइट? के भन्यो? इभी गाडीहरू नेपालमा चाहिँ the sales of EV cars has increased भनेर भन्यो। क्वेसनमा के दियो? इभी कार्स are expensive भनेर दियो, right? Expensive is an adjective. अब एडजेक्टिभ हो होइन तपाईँलाई थाहा छैन भने पनि no problem, just go for the word expensive. प्यासेजमा गएर खोज्नुहोस्, धेरै बिक्री भयो, मान्छेले मन परायो भनेको छ, तर एक्सपेन्सिभ भन्ने वर्ड त कहीँ पनि छैन। अब फल्स हुनको लागि त एक्सपेन्सिभको कन्ट्राडिक्सन चाहियो। जस्तै के भन्नु पऱ्यो भने इभी गाडीहरू नेपालमा धेरै ल्याइयो, but people are not able to afford it भन्यो भने के बुझिन्छ त? Oh yeah, that's expensive, so that's true. त्यसरी पनि बुझ्न सकिन्छ। इभी कार्स सेल चाहिँ के भयो? इन्क्रिज भयो since they are quite affordable भनिदियो अरे प्यासेजमा।
एफोर्डेबल भनेको के हो त? एक्सपेन्सिभको त कन्ट्राडिक्सन हो, फल्स भइदियो। तर इभी गाडी बढ्यो, they are comfortable भनेर भन्यो अरे, क्वेसनमा एक्सपेन्सिभ भनिरहेछ भनेपछि त्यो फल्स हुनलाई एक्सपेन्सिभको कन्ट्राडिक्सन चाहियो क्या। महँगोको कन्ट्राडिक्सन के हुन्छ? सस्तो। सस्तो भन्ने वर्ड खोज्नुहोस् कि त त्यसको कन्टेक्स्ट खोज्नुहोस्, दुइटै छैन भने not given. अब ग्रामेटिकली बुझ्नुहुन्छ भने एक्जेक्टिभ भेटिएन, not given, यता भर्ब थियो यता भर्बै भेटिएन, not given. त्यसरी पनि बुझ्न सकिन्छ है। नट गिभनको केसेसहरूमध्ये एउटा दुईवटा केस यो पनि हो। अब let's see. So फर्स्टमा त तपाईँले let's चाहिँ तपाईँले how long the Maori live, Maori lived long life, they live for 150 years भेट्नुभयो अरे प्यासेजमा है। तपाईँले यो इन्फर्मेसन भेट्नुभयो अरे, let's say Maori live for 150 years, they live very long. तर यो कुराले यिनीहरू सरप्राइज भएको कुरा छ कि छैन त्यो पनि हेर्नुपर्छ। यो भेट्नुभयो तर यो इन्फर्मेसन यदि भेटिएन, यदि क्वेसनमा एउटा इन्फर्मेसन भेटियो एउटा भेटिएन भने त्यो सिधै नट गिभनमा जान्छ। यदि क्वेसनबाट तपाईँले इन्फर्मेसन एक्सट्र्याक्ट गर्दाखेरि तिनवटा इन्फर्मेसन निकाल्नुभयो, दुईवटा भेट्नुभयो प्यासेजमा, एउटा चाहिँ भेट्नु भएन भने पनि नट गिभनमा जान्छ। यदि एउटा पनि इन्फर्मेसन भेटिँदैन भने त्यो आन्सर तपाईँको not given हुन्छ। अब तपाईँले अर्को के पनि भेट्न सक्नुहुन्छ, लेट्स चाहिँ न्युजिल्यान्ड, युरोपियन्सहरू न्युजिल्यान्डमा आयो अनि त्यसपछि उनीहरू चाहिँ त्यहाँको फर्टिलिटी अथवा केही देखेर चाहिँ एकदम छक्क पऱ्यो भनिदियो अरे। तपाईँले सरप्राइज त भेट्नुभयो तर फेरि यो एलिमेन्ट उनीहरू धेरै बाँचेको कुरा भेट्नु भएन भने यो भेटियो यो भेटिएन भने पनि एउटा पनि इन्फर्मेसन भेटिएन भने the answer is going to be not given. बुझ्नुहोस् है कुरा। अर्को कुरा के बुझ्नुहोस् भने नम्बर वान, तपाईँहरू एक्जाम नजिकै भएको स्टुडेन्टले एज ए ह्याक भनेर त्यसरी बुझ्नुहोस्। म तपाईँहरूलाई अलिकति ह्याक स्टाइलले नै गराइदिन्छु। कम्प्लिट डिटेलमा गएर 10मा 10 केसेसहरू गर्नलाई हामीसँग, किनभने तपाईँको एक्जाम पनि नजिक आइसक्यो, हामीसँग टाइम पनि हुँदैन, त्यही भएर मेन कुरा बुझ्नुहोस् है। मेन कुरा जस्तै 1 गर्नुभयो तपाईँले, 3 गर्नुभयो, 2को आन्सर कहाँ हुन्छ? 1 र 3को बिचमा हुन्छ। True false not given question भनेको फलोअप क्वेसन हो। अब नम्बर 2मा जानुभयो, दुईवटा किवर्ड भेट्नुभयो, सर हेरेको एउटा किवर्डै भेटिएन, यसो खोजेको भेटिएन, एक मिनट पनि बितिसक्यो, टाइम अलिकति बित्यो जस्तो लाग्यो, किवर्डै भेटिरहेको छैन 1 र 3को बिचमा भने तपाईँ आनन्दले त्यसको आन्सर NOTGIVEN लेखिदिनुहोस् र नम्बर 4मा जानुहोस्। त्यही टाइम वेस्ट गरेर नबस्नुहोस्, किनभने कुनै कुरा not given छ, दिएकै छैन भने त सबै वर्ड भेटिन्छ भन्ने पनि छैन। जस्तै ए टुथ एक हेर्नुहोस् न, यो टुथ एक नै भेटिन्छ भन्ने त 100% ग्यारेन्टिड त छैन, उता हेडेक हुनसक्छ नि त, अनि उता हेडेक होला तपाईँले टुथ एक खोजेर त बसेर हुँदैन होइन। सो सबै वर्ड यहाँ भएको भेटिन्छ नै भन्ने छैन। यदि टाइम लिमिट, टाइम रेस्ट्रिक्सन बढिरहेछ, खोज्दा भेटिरहेको छैन भने not given लेख्नै अगाडि बढ्ने, त्यो कुरा पनि दिमागमा राख्नुहोस् है। फेरि ए सर केही भेटिनँ मैले त 6मा 6 नै पुरै not given लगाइदिएँ भन्दैला, फेरि त्यस्तो चाहिँ हुँदैन नि, त्यस्तो चाहिँ हुँदैन। एउटा चाहिँ यहाँमध्ये एउटा चाहिँ 100% not given हुन्छ, सबै क्वेसनमा त्यही हो। Let's see न, let's go to 2 3। हेर्नुहोस् त, डिजिजका कुराहरू हेर्नुहोस्, युरोपियन्सहरू हेर्नुहोस्। Okay, so we found Europeans यहाँ, त्यो तल हामीले डिजिज अफ गड्स नै भेटियो यहाँ होइन, डिजिजको कुराहरू यहाँ भेटियो भनेपछि 3को आन्सर पक्कै पनि यहाँ छ, 2को आन्सर योभन्दा माथि नै हुनु पऱ्यो। अब यहाँ छ भनेपछि 1को आन्सर लोकेट गर्दा यदि 2को आन्सर यहाँ छ भने 1को आन्सर यो एरियामा हुनुपर्छ। So first of all location तपाईँले लोकेट गर्न सक्नु पऱ्यो। र अर्को एउटा मिस्टेक के नगर्नुहोस्, अर्को एउटा मिस्टेक तपाईँहरू एक्जाम नजिक हुनेलाई भनिदिइरहेको, तपाईँले के गरिदिनुहुन्छ भने यो एउटा युरोपियन्स एउटा समात्नुहुन्छ र यो खोज्दै जानुहुन्छ। Let's say तपाईँले युरोपियन खोज्दै गर्दाखेरि तपाईँले डिजिज अफ गड्स भेट्नुभयो, तर तपाईँलाई थाहै छैन कि नम्बर 3को किवर्ड हो भनेर, भने त तपाईँ युरोपियन अझै तल तलसम्म खोज्दै जानुहुन्छ नि त, टाइम वेस्ट भयो कि भएन? किनभने तपाईँको 3को आन्सरभन्दा तल त 2को आन्सर आउँदैन। जहिले पनि किवर्ड खोज्दाखेरि दुईवटा तिनवटा किवर्ड चाहिँ कमसेकम तिनवटा किवर्ड दिमागमा राखेर खोज्नुहोस्, सो that एउटा किवर्ड भेटिएन भने पनि अर्को भेटिन्छ। यही केसमा हेर्नुहोस्, युरोपियन नभेटिँदै गर्दा डिजिज अफ गड्स यहाँ भेटिँदै गर्दा अभियसली पनि 3को आन्सर 2को आन्सर 3भन्दा तल त हुँदै हुँदैन। सो युरोपियन्स त योभन्दा माथि नै खोज्नु पऱ्यो नि त। त्यति टाइम म्यानेजमेन्ट हो क्या। टाइम म्यानेजमेन्ट गर्न सक्नेले खायो, टाइम म्यानेजमेन्ट गर्न नसक्नेले फेरि अर्को 32,800 36,000 कति छ त्यति बुझायो है, कुरा त्यही हो। अब 2 र 3 let's go. अब 2 पनि किवर्ड हामीले लोकेसनै भेटिसक्यौँ, 3को पनि भेटिसक्यौँ। अब 1बाटै सुरु गरिदिउँ। अब 1 योभन्दा माथि हेर्नुहोस् ल, अहिलेलाई आजलाई चाहिँ अहिलेलाई चाहिँ 1बाटै सुरु गरिदिउँ ल। ल यो हेर्नुहोस् त, अब यो आन्सर हेर्नु है, पहिले यो क्वेसन पढ्नु।
Early Maori healers learned their skills through studying written texts. अब यहाँ ध्यान दिनुपर्ने कुरा फल्स र नट गिभनको एउटा डिस्टिङसन है। Early Maori healers learn their skills, ल उनीहरूले स्किलहरू सिकेका रहेछन् मात्र भनेको छ भने यो एउटा इन्फर्मेसन भयो र यो रिटन टेक्स्ट भन्ने अर्को इन्फर्मेसन भयो। अब उनीहरूले इन्फर्मेसन पाएका रहेछन्, सिकेका रहेछन् मात्र भनेको छ भने यो रिटन टेक्स्ट त त्यहाँ भेटिँदैन। रिटन टेक्स्ट नै नभइसकेपछि नट गिभनमा जान्छ, राइट? अब यो फल्स हुनलाई के हुनुपर्छ? फल्स हुनलाई कन्ट्राडिक्सन चाहियो। अब कन्ट्राडिक्सन अभियसली पनि रिटन टेक्स्ट जस्ताको तस्तै रिटन टेक्स्ट नै भेटियो, लर्न भेटियो भने त त्यो फेरि ट्रु भयो, होइन त? अब के हुन्छ त? एकचोटि केस हेरौँ है त। ल let's see, यो पढौँ त, सर पढौँ त, माथिको हेरौँ त कहाँ छ अर्ली माओरी हिलर्स भन्ने कुरा। माओरी त अब it's all about Maori होइन। सर हेर्दै जानुहोस्, हिलिङको कुरा यहीँ छ। ल अब मेडिसिन्स भनेपछि हिलिङकै कुराहरू हो। ओके, यहाँ रहेछ नि त passed down through the generations orally. अब यसलाई भन्छ क्या मजा भनेर, राइट? म अघिदेखि के भनिरहेको छु तपाईँहरूलाई, कन्ट्राडिक्सन। फल्स भनेको के हो? कन्ट्राडिक्सन। कन्ट्राडिक्सन भनेको के हो? अपोजिट्स। अपोजिट्स। यसले के भन्यो भने learn their skills, learn their skills भनेको पास डाउन थ्रु जेनेरेसन्स भनिरहेछ। पास डाउन थ्रु जेनेरेसन्स भेटिसकियो। अब रिटन टेक्स्ट, यदि यो ट्रु हुनको लागि written text passed down through generations by giving books होइन, अथवा by giving certain form of text भनेको भए ट्रु हुन्थ्यो। यदि रिटनको कुरै नगरिदिएको भए not given हुन्थ्यो। तर रिटनको सट्टामा के भनिरहेछ हेर्नुहोस् त, ओरल्ली, मौखिक भनिरहेछ, लिखित होइन मौखिक भन्दैछ। रिटनको कन्ट्राडिक्सनमा गयो। It's not written, it was orally done. Orally, oral भनेको मुख रिलेटेड, त्यो तपाईँहरूलाई थाहा छँदैछ। ओरल्ली भनेको मुखबाट जाने, राइट? सो यो रिटन होइन, के रहेछ? यो ओरल्ली रहेछ। भनेपछि वानको आन्सर अब के भयो? There is a contradiction, false भयो। ओके, अब यहाँ फेरि अर्को एउटा नाउन स्वपिङ केस पनि हुन्छ। नाउन स्वपिङ केस म अर्को भिडियोमा गरिदिउँला। अब अहिलेलाई यो कन्ट्राडिक्सनको कन्सेप्ट बुझ्नुहोस्। मेन कुरा तपाईँले कन्ट्राडिक्सन बुझ्नुभयो भने तपाईँको not given automatically मिल्छ क्या। कन्ट्राडिक्सन बुझ्ने बित्तिकै तपाईँको ट्रु पनि मिल्छ, not given पनि मिल्छ है। त्यही भएर चाहिँ कन्ट्राडिक्सन मेजर त्यो बुझ्नुहोस्। टूमा जानुहोस् अब, let's do 2 and 3। ल थ्रीको यहाँ छ, टूको त्यहाँ छ। तपाईँहरूले भिडियो पज गर्नुहोस् एकचोटि, अलिकति इन्ट्रेक्टिभ तरिकाले जाउँ। ओके, let's see. ल भिडियो पज गरेर हेर्नुभयो होला है, हेर्नुभयो कि हेर्नु भएन? हेर्नुहोस् है त, म फेरि एकचोटि हटिदिन्छु है त। ल तपाईँहरूले खासै हेरे जस्तो लागेन कि मलाई। ओके, ल भेरी गुड, एक्सलेन्ट है। अब युरोपियन, the first Europeans, यहाँ हेर्नुहोस् त, Maori systems for treating illness were well developed before European arrived in New Zealand in the 1700sमा चाहिँ युरोपियनहरू आएछन् है। They had quite detailed knowledge of anatomy and recognition of healing properties of various plants. When Europeans first visited New Zealand, ए बल्ल यहाँ 1700मा आएको कुरा यहाँ कनेक्ट हुँदैछ। The average age of death for Maori adults was around 30. Okay, ठिकै छ। के भनिरहेको छ, एज अफ डेथ, ल 30 वर्षमै सोल्टीहरू चाहिँ चट चट जाँदो रहेछन् होइन। However, apart from this, the people were fit and healthy and troubled by few diseases. के बुझ्यो त भन्दाखेरि 30 वर्ष रहेछ एराउन्ड मर्ने बेला, तैपनि एकदम फिट र हेल्थी नै रहेछन्, डिजिजहरू लाग्दैन रहेछ भन्ने कुरा बुझ्यो। यहाँ के भनिरहेछ, first Europeans in New Zealand, यो त भेटियो, first Europeans in New Zealand भेटियो। वेयर सरप्राइज, यो सरप्राइज नन सरप्राइज भन्ने कुरा चाहिँ कहीँ पनि देखिएन, कहीँ छ त? When European first visited यो छैन। यहाँ तल डिजिज यहाँ छ, यहाँ पनि हेरौँ त, अलिकति तल पनि हेरौँ, किनभने ट्रेस गर्दै लानुपर्छ। थ्रीको किवर्ड कहाँ छ त्यहाँसम्म गएर ट्रेस गर्नुपर्ने अवस्था आउँछ कि। Sickness often viewed as symptoms छैन। अब यही छ कुराहरू त, फर्स्ट भ्युडको कुरा, भिजिटेड, सरप्राइज भेटिएन। By how long the Maori lived, यो तपाईँको कति धेरै बाँच्यो भन्ने कुरा पनि छैन, धेरै बार सटाउँदा पऱ्यो, यहाँ थोरै चाहिँ देखिरहेछ होइन। अब यसलाई के मान्ने, अब थोरै त मान्ने होला, एराउन्ड 30 भनिरहेछ, उसले थोरै भन्ने वर्ड त युज गरेको छैन, कन्टेक्स्ट हाल्दा थोरै चाहिँ बुझिन्छ होइन। कन्ट्राडिक्सनकै रूपमा लाँदा त ठिकै छ, बट सरप्राइज भन्ने एलिमेन्ट त भेटिँदै भेटिएन। अब एउटा पनि कुरा भेटिएन भने के हुन्छ आन्सर भनेको छ, not given भनिसकेको छ तपाईँलाई है। एकदम सर्टकटमा बुझ्दाखेरि, मजाले बुझ्दाखेरि सिधै त्यसरी बुझ्ने।
मिसिङ केसमा जान्छ, not गिभनको मिसिङ केसमा जान्छ यो है। Let's go to number 3। Number 3मा जानुहोस् त। अब एकचोटि आफै विचार गर्नुहोस्, नम्बर 3को क्वेसनले के भन्दैछ, एकदम ध्यान दिएर हेर्नुहोस् है। Diseases of the gods were believed to be more serious than physical diseases. अब अभियसली पनि मोर सिरियस then भनिसकेपछि जब THAN then आउँछ, जब MOST must आउँछ, जस्तै मस्ट इफेक्टिभ प्रोसेस भन्यो भनेको अरूभन्दा राम्रो होइन। अब she is the most beautiful girl भन्यो भने त्यहाँ भएका केटीहरूमध्ये सबभन्दा राम्री होइन त। He is the most handsome, फेरि अब केटीहरूको लागि पनि एक्जाम्पल दिउँ, he is the most handsome guy भनिदियो भने त्यहाँमध्ये केटाहरूमध्ये सबभन्दा राम्रो, MOST must एउटा कम्पेरिजनको सङ्केत हो। अर्को THAN then पनि कम्पेरिजन हो। When you find comparison in the question, make sure that you find comparison in the passage. If there is no any comparison, that's a comparison missing case, that's a not given. अब कम्पेरिजन चाहिँ छ जस्तो लाग्छ मलाई। तपाईँलाई then भनेरै हाल्छ भन्ने छैन, कम्पेरिजन हाल्ने पनि उनीहरूसँग ट्रिक्सहरू हुन्छ, धेरै ट्रिक्सहरू छ। एकचोटि let's give it a try. ल हेर्नुहोस् त, सर र हेर्नुहोस्, ओके छ त, तलसम्म हेर्नुहोस्, भिडियो पज गर्नुहोस् है, भिडियो पज गरेर हेर्नुहोस् ल। ओके, अब यहाँ डिजिज अफ गड्सको कुरा बुझियो, फिजिकल डिजिज पनि यहीँ आयो होइन। Disease sent by the gods were attributed to यो भयो because of religious problem भएर भयो अरे। अनि प्लेसेस when people died यस्तो यस्तोमा गयो भने चाहिँ ल ठिक छ। Cooking fire was believe that okay make them sick, यो त उनीहरूले रिपोर्ट गरे जस्तै गरिरहेछ। खोइ त कम्पेरिजन कहाँ छ? कम्पेरिजन त देखिएन त। तल त तपाईँको अब प्लान्ट्समा आइसक्यो। प्लान्ट भनेपछि यहाँ हेर्नुहोस् न ट्री, अब अभियसली पनि यसकै एन्सर होला यतातिर, paper, if paper tree, right, paper tree. अब यहाँ कम्पेरिजन कहाँ देखियो त? हामीले के बुझ्यौँ भने there are two types of diseases, एउटा गडवाला डिजिज, एउटा फिजिकल डिजिज। यस्तो भयो भने गडवाला डिजिज लाग्छ भन्ने कुरा बुझियो। कुन चाहिँ खतरनाक हो भन्ने कम्पेरिजन छैन। Classic comparison case not given. अब यहाँ एउटा प्रब्लम के हुन्छ स्टुडेन्टलाई, आई सर यहाँ पनि not given, यहाँ पनि not given, दुई दुईवटा सर एकैचोटि not given, मलाई त not given जस्तो लागिरहेको थियो सर, तर मैले यसलाई फल्स लेखिदिएँ। यस्तो आउँछ क्या स्टुडेन्ट, किन लेखिस् त भनेर सोधेँ, सर माथि not given थियो तल पनि not given के होला, म त फल्स हानिदिएँ होइन। हामी नेपालीको कस्तो बिन्दास छ कि हामी हानिदिन्छौँ क्या होइन, हामीलाई टेन्सनै छैन, ग्यास छैन नो प्रब्लम, रेस्टुरेन्टमा गएर खाइदिने हो है, हामीलाई केही टेन्सन छैन। ओके, आन्सर मिलेन नो प्रब्लम, क्याफेतिर गएर एक चिया चोडाएर आइदिने हो है, टेन्सन छैन, बाल छैन हामीलाई, राइट। त्यस्तो एटिट्युड, रमाइलो एटिट्युड छ हाम्रो, त्यही भएर हामीलाई खासै प्रब्लम हुँदैन क्या। नेपाली, हामी नेपाली हो नि त। अब not given not given हुन्छ साथीहरू है, दुईवटा not given देखाइदिएँ त मैले तिमीहरूलाई है, दुईवटा not given, तिनवटा पनि not given हुनसक्छ। अब फेरि अर्को आन्सर पनि not given हुनसक्छ। सो don't think कि माथि ट्रु भएपछि फेरि ट्रु आउँदैन, पहिले फल्स फल्स दिन्छ अनि फेरि ट्रु आउँछ, त्यस्तो हुँदैन। True true false false not given not given त्यस्तो पनि हुनसक्छ। सो त्यसरी चाहिँ लजिक लाउने काम चाहिँ नगर्ने है। ल एउटा लास्ट गरौँ ल, ल नम्बर 4 गरिदिउँ अनि आजलाई भयो। एकदम इन्ट्रेस्टिङ क्वेसन छ सर, र हेर्नुहोस्। ओके ल ठिकै छ। अब यो त तपाईँहरूले सायद एग्रिमेन्टै देख्नुभयो होला, टुथ एक भनेको दाँत दुख्ने, यसको ट्रिटमेन्टको लागि पेपर ट्री युज हुन्छ भन्ने कुरा त अभियसली यहाँ भनिरहेछ त। ए सर र पढ्नुहोस् न। ल ए रेफरेन्स किवर्ड the lips हालिदियो। The lips भनेको कुन लिफ हो त भन्दाखेरि यहाँ चाहिँ पेपर ट्री, पेपर ट्रीको कुरा गरिरहेछ भनेर बुझ्नु पर्यो। रेफरेन्स किवर्ड है, कस्तो मजाले हाल्दै रहेछ, मैले विचारै गरेको थिइनँ। ल के भयो, ट्रु। ओके, यसै गरी गर्ने। अब यसमा मेरो चाहिँ उद्देश्य के भने aim of the video चाहिँ मैले तपाईँको त्यो जुन कमेन्ट देखिसकेपछि एक्जाम आइसक्यो, ट्रु फल्स not given. अब ट्रु फल्स not गिभनको यो एन्टायर कन्सेप्ट एक्जाम आइ नै सक्यो, सबै कन्सेप्ट बुझ्नुतिर लाग्यो भने झन् के हुन्छ, दिमाग झन् खैला बैला हुन्छ। किनभने अब यो स्कोप ट्र्याप छ यहाँ होइन, inverse absolute trap, absolute trap, यो सबै बुझ्नुतिर लाग्यो भने अर्को फेरि एट्रिब्युसन छ, यो बुझाउन फेरि तपाईँलाई एकैछिन सकिँदैन, यो एक्जाम्पल देखाइ देखाइ भन्नुपर्छ। सो सबभन्दा इम्पोर्टेन्ट केसेसहरू मैले डिस्कस गरिदिएँ है, एकैछिन पर्खिनुहोस् है। तपाईँहरूले अलिकति यो भिडियोहरू सब्सक्राइबहरू लाइकहरू चाहिँ गरिदिनुहोस् है, यो चाहिँ आफै जानेर गरिदिनुहोस्। अब जस्तै डाइरेक्ट म्याच हेरियो, कन्ट्राडिक्सन हेऱ्यो है, मिसिङ कम्पेरिजन हेऱ्यौँ हामीले, मिसिङ एक्सन होइन, मिसिङ एड हेऱ्यौँ हामीले। सो चारवटा त हामीले यहाँ हेरिहाल्यौँ होइन। अनि मैले सर्ट्सहरू बनाइदिइरहेको छु, ट्रु फल्स not गिभनको सिरिज रन गरिदिइरहेको छु सर्ट्सबाट, त्यो हेर्नुहोस्। र एउटा प्लेलिस्ट पनि छ ट्रु फल्स not given महासङ्ग्राम भन्ने छ, एक वर्ष पुरानो हो, त्यही पनि हेर्नुहोस्, त्यसले तपाईँको प्र्याक्टिस पनि राम्रो हुन्छ है। Let's do this much for today. Keep loving us and we will keep loving you. तपाईँले कमेन्ट गर्नुहोस्, यसै गरी डेडिकेटेड भिडियोजहरू बनाइदिन्छु। Thank you.